अब हामी प्रोजेक्ट वर्क अन्तर्गतको कार्यलाई निरन्तर दिँदै प्रोजेक्ट 2 मा दिएको लेटर प्याड डिजाइनसँग सम्बन्धित कार्य गर्न जाँदैछौँ। त्यसको लागि हामीलाई दिएको एउटा PDF file छ, जुन फाइल म ओपन गर्छु। यो फाइलमा हामीलाई यस्तो खालको लेटरको एउटा नमुना दिएको छ, जहाँ चाहिँ यसरी डिजाइन गरिएको छ, हेर्दाखेरि आकर्षक राम्रो देखिएको छ। अब हामीले यसैलाई डिजाइन गर्नुपर्नेछ। त्यसको लागि हामीलाई एउटा फाइल दिएको छ, जुन फाइलको नाम छ प्रोजेक्ट 2 लेटर प्याड भनेर। त्यसलाई हामी खोल्नेछौँ, जुन तपाईको फोल्डरभित्र हुन्छ। यो खोलिसकेपछि यहाँनिर राइट साइडमा केही निर्देशन दिएको छ, सोही निर्देशन अनुसार हामी काम गर्ने कोसिस गर्नेछौँ। यहाँनिर पढेर हेरौँ। टास्क भनेको छ, दिएको डाटालाई प्रयोग गरी नमुनामा देखाए अनुसारको लेटर तयार गर्नुहोस्, जसमा अनिवार्य header and footer, font color and size, tab, indent, align, border, save and print फङ्सनको प्रयोग गर्नुहोस् भनिएको छ। अब हामीले यो फङ्सनहरू प्रयोग गरेर दिएको डाटालाई हाम्रो नमुना अनुसारको लेटर प्याड डिजाइन गर्नुपर्ने हुन्छ। तसर्थ हामी यही अनुसारको निर्देशन फलो गरेर यो लेटर प्याड तयार पार्ने कोसिस गर्नेछौँ। र मैले यसलाई अहिले मिनिमाइज गरेँ। यसलाई राम्रोसँग तपाईले निहाल्नुहोला, नत्र यसलाई यसरी एक साइड राखेर पनि काम गर्न सक्नुहुन्छ। र मैले यसलाई राइट साइडमा यसरी अलि सानो बनाएर राखेँ। यसलाई लेफ्ट साइड राख्छु। हाम्रो काम गर्ने पेजलाई चाहिँ ठिक्कको साइज मिलाएर अब म काममा लाग्छु। यहाँनिर हेडर एन्ड फुटर भनेको छ। हेडर एन्ड फुटर चाहिँ केमा प्रयोग हुन्छ भन्दाखेरि विशेष हाम्रो हेडिङ राख्ने क्रममा यो माथिको कुरा राख्दाखेरि चाहिँ हेडर एन्ड फुटरमा राखिन्छ। त्यसैले यसलाई म हेडर एन्ड फुटरमा राख्ने कोसिस गर्छु। तर यो कलर, फन्ट कलर यता कालो यता निलो छ, यो पनि मिलाउँला। पहिले हामी सबै कलर चाहिँ ब्ल्याक बनाऊ। कन्ट्रोल ए थिचेर मैले यहाँनिर ब्ल्याक बनाइदिन्छु। अक्षरको कलर सबै ब्ल्याक भएको छ। त्यस पछाडि यो माथिको मितिसम्मको अक्षरहरू सेलेक्ट गरेर कट गर्छु। कन्ट्रोल एक्स गर्छु। कन्ट्रोल एक्स गरेपछि कट हुन्छ, नभए तपाईले सेलेक्ट गरेर यहाँनिर कटको अप्सन छ, यो कटमा गएर पनि क्लिक गर्न सक्नुहुन्छ। यसपछि यो हेडरको एरियामा डबल क्लिक गर्नुहोस् वा चाहिँ इन्सर्ट मेनुमा गएर हेडर भन्ने छ, यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर हेडर पनि कहाँ राख्ने भन्ने छ, यसरी कुनै एउटा स्टाइल छान्न सक्नुहुन्छ। मैले अहिले नर्मली यो हेडिङको हेडरको लाइनमा गएर डबल क्लिक गर्छु, यो चाहिँ यस्तो एक्टिभ हुन्छ। यहाँनिर यदि योभन्दा बाहिर आउनुपर्छ भने बाहिर डबल क्लिक गर्नुहोस्, बाहिर आउँछौँ पेजमा। त्यसपछि फेरि माथि गएर डबल क्लिक गर्छौँ भने हेडिङ एक्टिभ अर्थात् हेडर एक्टिभ हुन्छ। यसमा अघि कट गरेको पेस्ट गरिदिन्छु कन्ट्रोल भी गरेर, अनि कन्ट्रोल ए गर्छु, कन्ट्रोल ई गर्छु। यसलाई सेन्टर अलाइनमेन्ट भन्छौँ। यहाँ सेन्टर बनाउन सक्छौँ यसमा क्लिक गरेर। यसको सर्टकट की हो कन्ट्रोल ई। त्यसपछि हाम्रो यो हेडिङको अक्षरहरू अलिकति ग्याप चाहिँ नजिक छ यतापट्टि, यहाँ टाढो टाढो देखियो, यसको लागि कन्ट्रोल 1 गर्छु र कन्ट्रोल 1 गरेपछि यो चाहिँ स्पेसिङ घट्छ। अर्को छ लेआउटमा गएर तपाईले यो आफ्टर स्पेसिङलाई पनि 0 बनाउन सक्नुहुन्छ, यसरी खाँच्न सक्नुहुन्छ। यसलाई खाँदिसकेपछि अब माथिको अक्षरलाई सेलेक्ट गर्छु म। सेलेक्ट गरेर फन्ट बढाइदिन्छु, फन्ट साइज चाहिँ यसबाट बढाउन सक्नुहुन्छ, कतिको बनाउने तपाईले ठिक्क मिलाएर। अनि यो इङ्ग्लिसको चाहिँ माथि नेपाली अक्षरको लाइन बराबरीको जत्रो देखिन्छ, मैले यत्रो बनाएँ। अनि यस पछाडि तलतिरको यो अक्षर पनि अलिक ठुलो छ, अलिक ठुलो बनाएँ, एक स्टेप अझै बढाउँछु। तलतिरकोलाई म अलिकति सानो बनाइदिन्छु। यसपछि यो इङ्ग्लिसको अक्षर मात्रै अलिक सानो बनाउँछु यसलाई। त्यस पछाडि यो दुईटा लाइन चाहिँ लेफ्ट साइड र यहाँनिर लेफ्ट साइड अनि यहाँ राइट साइड छ, लेफ्ट साइड लान्छु पहिले। अब यहाँ ट्याब सेट गर्छु। ट्याब चाहिँ यो सिधा राख्नुपर्ने छ, त्यो कारणले लगभग 5 को यो लाइनतिर ट्याब राख्न सकिन्छ। ट्याब राख्नको लागि यहाँनिर एउटा बटन छ लेफ्ट ट्याब भनेर, यसलाई क्लिक नगर्ने, यत्तिकै एक्टिभ छ, यहाँ देखिरहेछौँ एल जस्तो आकारमा। सिधै हामी यहाँ क्लिक गर्न सक्छौँ। क्लिक गरेपछि यो यहाँ आउँछ। अर्को तपाईँले यहाँनिर यसैलाई मिलाउनको लागि यो नेपाल भन्ने शब्दको पछाडि आएर डिलिट थिच्नुहोस्। डिलिट थिच्दाखेरि तलतिरको चनम चाहिँ मास्तिर आएर जोडिन्छ अनि फेरि इन्टर गर्नुहोस्। यसो गर्दाखेरि तपाईँको मास्तिरको ट्याब सेट गरेको चाहिँ सक्रिय हुन्छ, तल्लो लाइनलाई पनि त्यही स्टाइल लाग्छ, त्यो कारण यो अक्षर आएर मिल्छ यहाँ। यदि मिलेन भने यहाँनिर यसरी जोडिन सक्छ। यस्तो अवस्थामा चाहिँ फेरि एक ट्याब थिच्नुहोस्, आफै आएर मिल्छ। यदि यो सेट गर्नु भएको छैन भने चाहिँ के हुन्छ भनेदेखि थोरै हाफ इन्च हाफ इन्च सर्दै आउँछ, त्यो चाहिँ धेरै ट्याब थिच्नुपर्ने हुन्छ। यहाँ ट्याब सेट गर्नु भनेको छ, त्यसैले ट्याब सेट गरेको मैले ट्याबको प्रयोग गरेको। अब यहाँ तल एउटा लाइन देखिरहेछौँ, त्यो लाइनको लागि हामी के गर्छौँ भनेदेखि होममा गएर यहाँ बोर्डर छ, बोर्डरलाई प्रयोग गर्छौँ। बोर्डर पनि अल बोर्डर भयो भने यस्तो हुन्छ, यसको यो लाइनको तल्लोपट्टि बोर्डर राख्नु छ, त्यसैले बटम बोर्डरलाई युज गर्छु। अब बटम बोर्डर युज गर्दै गर्दा यहाँनिर सम्भवतः डबल लाइन देखिन्छ, हाम्रो चाहिँ सिङ्गल आएको छ। यसलाई डबल बनाउनको लागि तपाईँले यहीँ जानुहोस् अनि तल गएर बोर्डर एन्ड स्याडिङ भन्नेमा क्लिक गरेर एउटा बक्स खोलेर यहाँनिर स्टाइल छान्न सकिन्छ। यहाँनिर डबल लाइनको स्टाइल छानिदिन पर्ने हुन्छ। मैले एउटा डबल लाइन यहाँबाट लिन्छु, अहिलेलाई यो लिएँ। अनि यसमा कलर निलो छ, निलो कलर यहाँनिर सेट गर्न सक्नुहुन्छ, निलो कलर छाने। अब यहाँ स्टाइल यसबाट देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गरेर कतापट्टि लाउने भनेर यहाँ पनि सेट गर्न सकिन्छ। हाम्रो बोर्डरको स्टाइल सम्भवतः यो चाहिँ हुनुपर्छ, मैले यो छाने है। अब यस्तै तपाईँले कता कता लाउने यहाँनिर यसरी मिलाउन सक्नुहुन्छ, यो अप्सनहरू छ। मैले नन गरेँ, नन गरेँ भने सबै हट्छ, तल्लोपट्टि मात्रै देखाउनु छ, त्यसकारण यति गरेँ र यसलाई ओके गर्छु म। ओके गरेपछि यस्तो भयो, तर साइज चाहिँ अलिकति ठुलो आयो कि जस्तो लाग्यो, त्यसको लागि तपाईँले यहाँ देखिसक्नु भएको छ साइज यहाँबाट छान्न सक्नुहुन्छ। साइज भनेको 1 मात्रै छान्छु म। यसपछि लाइनको स्टाइल सम्भवतः त्यही हुनसक्छ, नभए अलिकति पातलो लाइन पनि छान्न सक्यो, यसरी पनि मिलाउन सक्नुहुन्छ। तर यहाँ आएन, यहाँनिर सेट गर्नुपर्ने हुन्थ्यो, 1 1 छाने, ओके गरेँ। सरी यहाँनिर भएन, मैले फेरि गएँ यहाँ गएर यहाँनिर क्लिक गर्न छुट्यो, यहाँनिर यो, यहाँनिर यो है, यस्तो हुनु पर्यो। ओके गर्छु, अब यहाँकै जस्तो बन्छ। यसपछि अक्षरको कलर निलोमा छ, निलोमा भएको कारणले यसलाई सेलेक्ट गरेर यहाँ कलर छानिदिने, निलो कलर छानेपछि भइहाल्यो। यो तल अनि यहाँनिर लोगो छ, लोगो चाहिँ तल बसिरहेछ, म तल डबल क्लिक गर्छु, त्यसपछि यहाँ लोगोमा आएर क्लिक गर्छु। क्लिक गरिसकेपछि कट गर्छु, यसलाई पनि माथि लानु छ, यहाँ डबल क्लिक गर्छु, पेस्ट गरिदिन्छु। पेस्ट गर्दा यसरी तान्नुभयो भने यो अक्षरको लाइनमा आएर यो मिलिरहेछ अनि त्यहाँको अक्षरलाई यताउता सारेर डिस्टर्ब गर्न सक्छ, यो भनेको ठाउँमा नसर्न सक्छ। यसलाई यताउता सार्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि लेआउटमा गएर ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नु पर्यो। यति गरेपछि यो सार्न सकिन्छ। सारेर अनि आफ्नो ठाउँमा लाने, लगेर यसलाई मिलाएर ठिक्कको साइज बनाएर राख्न सक्नुहुन्छ। लगभग पहिलेकै साइज ठिक छ जस्तो लाग्यो। अब यतापट्टि यो राख्न सक्नुहुन्छ। तर मैले यहाँ एउटा काम गरेको छुइनँ, पेज सेटअप चाहिँ गरेको छुइनँ। सम्भवतः पेज सेटअप चाहिँ मिलेको होला, तर पनि म देखाउँछु तपाईँलाई। त्यसको लागि लेआउटमा गएर साइज चाहिँ A4 हुनुपर्छ, यहाँ A4 नै रहेछ, ठिक छ यो। अनि यहाँनिर प्रोटेक्ट हुनु पर्यो, यो पनि ठिक छ।
यहाँनिर गएर लेफ्ट साइडमा 1 इन्च अनि राइटमा टपमा 0.5 भनेको यहाँ थोरै छ, यतापट्टि अलि बढी, माथि थोरै छ, यतापट्टि पनि थोरै छ, तल पनि थोरै छ। यसकारण यसलाई 0.5, यहाँनिर चाहिँ यो फुटर सहित 1 इन्च हुन सक्छ, यत्तिकै राखिदिउँ, यसले केही फरक पारेन, नभए यहाँ पनि 0.5 सेट गर्न सकिन्छ। ओके गरेँ। यति गरेर पेज सेटअप मिलाएँ। मिलाइसकेपछि अब एकपटक निहालौँ, हाम्रो यो बसेको पोजिसन लगभग ठिक छ। अक्षर चाहिँ यहाँ चाहिँ ओम कम्प्युटर यहाँ लोगोको छेउसम्म आएको छ, यो अलिक टाढो भए जस्तो लाग्यो। सबैलाई सेलेक्ट गर्छु अनि एक स्टेप यहाँ क्लिक गरिदिन्छु। एक स्टेप क्लिक गर्दाखेरि यो लगभग सबै मिल्न गएको छ। यसरी हेर्दा यो माथिको फन्ट साइज 36, सरी यो चाहिँ अलि सानो भयो, यसलाई मैले यत्तिको बनाएँ, 22 भयो। यसलाई एक स्टेप बढाउँछु, यो 22मा, यो 14मा, यताको 12मा, यताको 16मा, यति भएपछि ठ्याक्कै त्यताको जस्तो देखिन्छ। अनि यो पनि सिधा मिलेको छ। यति गरेर तपाईँले हेडिङ बनाउन सक्नुभयो। हाम्रो हेडिङ लगभग सकेछ। बाहिर क्लिक गरौँ। अब हेडिङमा यो कुरो राखेपछि हामीलाई के फाइदा भयो भन्दाखेरि तपाईँले यो पेजमा जति पनि चिठीहरू बनाउनुहुन्छ त्यो चिठीमा हेडिङ बनाइबस्नु परेन है। अब तलतिरको पेजमा यसरी जानुहुन्छ भने हेडिङ अटोमेटिक आइसकेको छ। यहाँ हेर्नु त, यो आइसक्यो। यस्तै अझै तल पेज थप्दै जानुहुन्छ भने त्यसको लागि कन्ट्रोल इन्टर गरेँ मैले। कन्ट्रोल इन्टर गरेपछि पेज ब्रेक हुन्छ। पेज ब्रेक भएपछि एउटा पेज थपिन्छ। पेज थप्दाखेरि के भयो, यहाँ पनि यो अटोमेटिक आयो। अब तलतिर अर्को पेज थपेँ फेरि, यहाँ पनि हेर्नु त यसरी के भयो, थपिँदै आउँछ। हेडिङमा लेखेको कुरो सबैमा रिपिट हुन्छ। तसर्थ यसले गर्दा हामीलाई काम गर्न सजिलो हुन्छ। अब म कन्ट्रोल जेड गरेँ, दुईचोटि ब्याक आएँ। ब्याक आएर मेरो हेडिङ त कम्प्लिट भइसक्यो। यस्तै अर्थात् हेडरमा राख्ने कुरा मैले राखिसकेँ। अब तलतिर कुरा यहाँनिर मिलाउँछु। यो अलि मासतिर छ, लगभग यतिको ग्याप छ। ल त्यहाँको मैले स्पेस हटाइदिएँ। अब यो चाहिँ यहाँ कमेन्ट राखेको कारण यस्तो आइरहेछ। यहाँनिर दिएको फङ्सनहरू हेर्नु छ भने तपाईँले राख्न सक्नुहुन्छ, होइन भनेदेखि चाहिँ न यसलाई हटाइदिन सक्नुहुन्छ। अहिलेलाई त्यत्तिकै होस्, म यहाँनिर यत्तिकै काम गर्छु। अब के छ भनेदेखि श्री लेखेको छ, यसमा थोरै ग्याप देखिन्छ। यो ग्याप मेन्टेन्स गर्नको लागि चाहिँ तपाईँले यहाँनिर B4मा चाहिँ गएर यसरी स्पेस दिनुपर्ने हुन्छ। थोरै स्पेस बढाएँ, तल्लो लाइन अलिक नजिक नजिक छ लाइन, दुईटालाई सेलेक्ट गर्नुहोस्, यहाँ चाहिँ स्पेस घटाइदिनुहोस्, खाँदिदिनुहोस्, 0 0 बनाइदिनुहोस्। अब यो यसमा चाहिँ ग्याप छ विषयमा, यसलाई थोरै बढाउनुहोस्, तलतिर पनि हल्का बढाउनुहोस्। यति गरेँ। अगाडि ट्याब थिच्नुपर्ने हुन्छ। किबोर्डमा रहेको क्याप्स लक मास्तिरको ट्याब दुईचोटि थिचेँ मैले। दुईचोटि थिच्दाखेरि लगभग लाइनमा आएको छ। अनि यो बोल्ड छ आफैमा, ठिक छ यो। अनि यहाँ चाहिँ यो दुईतिर मिलेको छ यो paragraph, left side right side सिधा सिधा छ। अनि सुरुको लाइन चाहिँ एक ट्याप अगाडि छ, त्यसैले यहाँ सिङ्गल ट्याप थिच्छु, अगाडि आयो। अनि यतापट्टि लाइन मिलेन, मिलाउनको लागि तपाईँले होममा गएर यहाँनिर जस्टिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरेपछि यो लाइन पनि मिल्यो। अब यो फन्ट कलर चाहिँ, फन्ट साइज चाहिँ अलिक सानो हो कि जस्तो लागेछ, यसलाई अहिले हेरौँला। अब यो हेरौँ, यो राइट साइडमा छ र यहाँनिर इन्डेन्ट युज गर्नु भनेको छ, त्यसैले इन्डेन्ट युज गर्नलाई कन्ट्रोलसँग एम थिच्न सक्नुहुन्छ, नभए यहाँनिर यो बटन छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ। यसरी यसले उता लान्छ, यसले अगाडि ल्याउँछ। इन्डेन्ट युज गर्नु भनेको छ, मैले यति ल्याएँ। अनि यो सेन्टर गरेको छ, यहाँ माथिल्लो लाइन ठ्याक्क बिचमा छ, त्यसकै बिचमा यो प्रोपाइटर भनेर देखिएको छ। तसर्थ यसलाई कन्ट्रोल ई गरे पनि हुन्छ, यहाँ सेन्टर अलाइन युज गरे पनि हुन्छ। अनि दुईटा ग्याप चाहिँ कम थोरै छ, टाढो छैन। लेआउटमा जानुहोस्, यो स्पेसिङलाई घटाइदिनुहोस् अनि कन्ट्रोल 1 पनि गर्नुहोस्। कन्ट्रोल 1 गरेपछि ग्याप कन्ट्रोल 1 ले पनि मिलाउँछ, जुन चाहिँ यहाँ हाम्रो लाइन स्पेसिङ हो, यहाँबाट मिलाउन सकिन्छ। यहाँ आएर गरे पनि भयो, कन्ट्रोल 1 थिचे पनि भयो है। मैले वान लाइन चाहिँ सिङ्गल दिएँ। अब यति गरेपछि यो पेज मिलेको छ। एकखेप म यसलाई म्याक्सिमाइज गर्छु, यतापट्टिको अलिकति एकखेप पढ्ने कोसिस गर्छु यसलाई। फेरि दिएको डाटालाई प्रयोग गरी नमुनामा देखाए अनुसारको लेटर तयार गर्नुहोस्। नमुनामा अनिवार्य जसमा अनिवार्य header and footer, font color and size, tab, indent, align, border, shape and print फङ्सनको प्रयोग गर्नुहोस् भनेको छ। यति हामी सबै युज गर्नेछौँ र धेरै त हेडर भइसकेछ, फुटर बाँकी छ, फन्ट कलर पनि मिलाइसकेछौँ, साइज पनि मिलाउनेछौँ, ट्याबको पनि युज हुँदैछ, इन्डेन्ट पनि युज हुँदैछ, अलाइन पनि बुझिसक्नुभयो, बोर्डर पनि प्रयोग गर्नेछौँ र यहाँ माथि त बोर्डर प्रयोग भइसकेको छ। यसको बारेमा म अहिले तपाईलाई अझै भन्ने छु कहाँ कहाँ के के प्रयोग भयो भनेर। र अहिलेलाई यो हामीलाई अलिकति डिस्टर्ब गर्छ, मैले हटाइदिएँ। यसलाई हटाउनको लागि के गर्नुहोस् भनेदेखि यसैमा राइट क्लिक गरेर डिलिट कमेन्ट भन्ने छ, यो कमेन्ट राखिएको छ, त्यसैले यसलाई चाहिँ डिलिट गरिदिएँ मैले। डिलिट गरेपछि हेर्नु त यताको हट्यो, अब पेज क्लियर देखियो। अब अझै हामीलाई काम गर्न सजिलो हुन्छ। अब यो हाम्रो अक्षर अलि सानो जस्तो लागेछ, मैले कन्ट्रोल ए गरेँ र यसलाई चाहिँ थोरै बढाइदिन्छु। फन्ट साइज 16 18 राखेँ, 2 4 5 लाइनमा। यहाँ कति लाइनमा भएको छ, 1 2 3 4 5 लाइनमा गर्दछौँ भन्ने सेन्टरमा छ, लगभग 18 कै फन्ट साइज रहेछ। यसको आधारमा हेर्दाखेरि यो पनि मिल्न आएको छ। यो भयो, मैले सबैलाई 18 बनाएँ, तर यहाँनिर अघि मिलाएको थियौँ, यो बिग्रे जस्तो लाग्यो। यसलाई के गरौँ, फेरि यो हल्का बढाइदिउँ। यति गरेपछि के गर्न सकियो, हाम्रो यो लाइन क्लियर भएको छ। यस्तै यो विषय उपस्थित भइदिनेको पनि स्पेसिङ अलिकति मिलेन जस्तो लाग्यो, यसलाई पनि थोरै बढाइदिन्छु। 24 बनाएँ माथि, तल्लोमा 12 बनाएँ, तल्लो ठिक छ। यति गरेर माथिल्लो पेज बनेको छ, तर यहाँ तल अक्षर आएको छैन, यो अहिले आउनेछ। यसको फाइल तल छ, तल्लोलाई मिलाउने कोसिस गरौँ। यसको स्पेस यस्तो आएको रहेछ, हटाएँ। यहाँनिर गएर यसलाई पनि के गर्ने, स्पेसिङ बढाइदिने त्यहाँनिर बिफोरमा, अनि यहाँनिर कन्ट्रोल 1 गर्ने, यो स्पेसिङलाई यहाँ 0 0 बनाइदिने, यो खाँदिन्छ। तल्लोलाई तल्लोमा क्लिक गर्ने, माथिल्लोमा 24 बनाएँ, तल्लोमा 12 बनाएँ, अनि यसलाई ट्याब डबल ट्याब थिचेँ, यसलाई पनि सिङ्गल ट्याब थिचेँ, यतापट्टि जस्टिफाई गर्छु, जस्टिफाई गरेँ। अब यो दुईटालाई इन्डेन्ट बढाउँछु, कन्ट्रोल एम गरे पनि भयो। ल यतिमा राख्छु, सेन्टर अलाइन गरिदिन्छु, अनि यसको स्पेसिङ यहाँबाट 0 अनि कन्ट्रोल 1 पनि गर्छु। यति गरेपछि यो माथिको पेज तयार भएको छ। यहाँ सिङ्गल इन्टर हाने पनि भयो, यहाँनिर राखेर कर्सर राखेर अलिक ग्याप राख्ने भने सिग्नेचर गर्ने ठाउँ यो ठाउँ अलिक बढाउनको लागि यतिको हुँदा अलिक कम जस्तो देखियो, मैले यति बनाएँ। अब हामीलाई फुटरमा राख्नलाई यो कुरा दिएको छ, मैले कट गरेँ। अब यो चाहिँ यहाँ राखेर यहाँबाट हटाएर यहाँ तल राख्नु छ, त्यसैले यहाँनिर ल्याउनु छ। अब यहाँ ल्याउनको लागि तपाईँले फुटरमा डबल क्लिक गरे पनि भयो, होइन भनेदेखि मेनुअल्ली चाहिँ इन्सर्टमा जाने, यहाँ फुटर भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि कुनै एउटा फङ्सनमा क्लिक गर्न सक्नुहुन्छ, नत्र भने एडिट फुटर भनेर तल छ, यहाँनिर क्लिक गरेर त्यो माथिको अघि कट गरेको कुरालाई पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट गरिसकेपछि यो आयो, तलतिर कर्सर चाहिँ तल्लो लाइनमा गएको छ, अर्थात् यहाँनिर फुटर चाहिँ एक लाइन बन्यो, दुई लाइन, अनि यहाँसम्म तीन लाइन बनेछ। यसलाई चाहिँ ब्याक स्पेसले हटाउनुहोस् ताकि यो चाहिँ तलतिर अलिकति सरोस्, नत्र यस्तो माथि जान्छ। ब्याक स्पेसले कटाउनुहोस् यहाँको खाली ठाउँ, अनि यो तलतिर झऱ्यो। यो चाहिँ बिचमा छ, बिचमा ल्याउनको लागि त बुझिसक्नु भएको छ होइन। अब के गर्नुपर्छ आफैले गर्नुहोस्, मैले यहाँ भनिनँ। अब मैले चाहिँ बिचमा ल्याइसकेको छु। अब के गर्ने भनेदेखि यसलाई कस्तो छ एकखेप यसको स्टाइल हेरौँ। यहाँनिर फुटरलाई अलिकति जुम बढाउँछु म। ल यहाँ सेन्टर रहेछ, अन्डरलाइन छ यसमा, अनि माथिबाट एउटा लाइन छ। यहाँनिर ठिक छ, सेन्टर आइसकेको छ, माथिबाट एउटा लाइन छ जुन चाहिँ बोर्डरको प्रयोग भएको छ।
यहाँनिर टप बोर्डर युज गर्ने, टप बोर्डर युज गरेँ। यहाँ कालो लाइन छ, यहाँ चाहिँ डबल लाइन माथिकै कपी भयो। यसको लागि अघि गरे जस्तै यहाँ गएर हामीलाई यस्तो डबल लाइन होइन, सिङ्गल लाइन चाहियो। यहाँ चाहिँ सिङ्गल लाइन, कलर ब्ल्याक चाहियो। अनि यसलाई क्लिक गर्नुहोस्, यहाँनिर स्याम्पल देखिन्छ, ओके गर्नुहोस्। यति गरेपछि यो पनि कम्प्लिट भएको छ। तर यसलाई कलर चाहिँ, फन्ट कलर चाहिँ निलो रहेछ। कलर चाहिँ यहाँबाट यसरी पनि छान्न सक्नुहुन्छ। यो छाने ग्याप पनि ठिकै छ, अरू लगभग ठिक छ। तर यहाँ रातो आयो नि भन्नुहुन्छ होला, यहाँ पेजमा रातो आइरहेको छ सबैमा। मैले पेजमा डबल क्लिक, यहाँ के भयो भन्दाखेरि यो चाहिँ स्पेलिङ मिस्टेक हो भनेर आएको हो खास चाहिँ है। स्पेलिङ मिस्टेक चाहिँ हामीले नेपालीमा टाइप गरेको छौँ, त्यो कारणले यस्तो देखाउँछ। यसमा हामीले डराउनु पर्ने केही छैन, सबै स्पेलिङ मिस्टेक नै देखाएको छ। इङ्ग्लिस टाइप गर्दा चाहिँ यो लागु हुन्छ, नेपाली टाइप गर्दाखेरि अर्थात् नेपालीको पनि प्रीति फन्ट युज गरेर टाइप गर्दाखेरि यस्तो आउँछ। यसमा तपाईँले डराउनु परेन, यस चाहिँ सबै यस्तै नै हुन्छ। र इङ्ग्लिसमा हो भने चाहिँ यस्तो आयो भने गल्ती हो भनेर बुझ्नु पर्थ्यो, त्यसलाई चाहिँ सच्याउनु पर्थ्यो तपाईँले है। इक्जाम्पलको लागि यहाँ कम्प्युटर छ हैन, मैले युलाई कटाएर ई लेखिदिएँ। ई लेखेँ भने यसमा पनि अन्डरलाइन आउन सक्छ। यहाँ आएन, ओ लेखेँ, सरी यहाँनिर काम गरेन, सम्भवतः काम त गर्नुपर्ने हो। कन्ट्रोल जेड गरेँ, यसलाई डिस्टर्ब नगरौँ। म यहाँनिर अब यो पेजमा तपाईँले अन्डरलाइन चाहिँ रेड आएको देख्न सक्नुहुन्छ। यो चाहिँ के हो भनेदेखि स्पेलिङ गलत हो भनेर आएको म्यासेज हो। यो चाहिँ नेपालीको प्रीति फन्ट युज गरेर टाइप गर्दाखेरि यस्तो आउँछ र कम्प्युटरले चाहिँ इङ्ग्लिसमा मात्रै स्पेलिङ चेक गर्ने हुनाले नेपालीमा शब्द टाइप भइराखेको कारण चाहिँ यो सबै उसले इङ्ग्लिस सम्झेर यसलाई चाहिँ गलत हो भनिराखेको छ। तर हामीले चाहिँ नेपालीमा टाइप गरेको कारणले यो सबै ठिकै छ हाम्रो लागि। अब ठिक छ कि छैन तपाईँले पढेर मात्रै थाहा हुन्छ, तर कम्प्युटरले यसलाई पढ्न सक्दैन। तसर्थ प्रीति फन्टमा यस्तो आउन सक्छ, यसलाई तपाईँले डराउनु परेन। यदि युनिकोड युनिकोड चाहिँ प्रयोग गर्नु भएको छ भने त्यसमा चाहिँ यस्तो नदेखिन सक्छ, किनकि युनिकोड चाहिँ धेरै मात्रामा कम्प्युटरले सम्झिन सक्छ, बुझ्न सक्छ। अब यसलाई छोडौँ। यस पछाडि के छ भनेदेखि हामीलाई सेभ गर्नु भनेको छ, सेभ गरेछौँ न, कन्ट्रोल एस थिच्नुहोस्, किनकि हाम्रो फाइल चाहिँ पहिले नै सेभ छ। पहिले नै सेभ भएको कारणले तपाईँले कन्ट्रोल एस थिचेपछि त्यसैमा गएर सेभ हुन्छ। यसलाई चाहिँ तपाईँले केही गरिबस्नु परेन। यदि छुट्टै सेभ गर्नुपर्छ भने चाहिँ तपाईँले सेभ एजको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो यहाँ गएर सेभ एज गर्नुभयो भने चाहिँ अर्कै फाइलमा सेभ गर्न सकियो। जस्तो यहाँ गएर जाने, ब्राउज गर्ने, अनि कहाँ राख्ने हो आफ्नो फोल्डर खोल्ने हैन, फोल्डर खोलेर अनि त्यसपछि फाइल नेम यहाँनिर दिएर तपाईँले सेभ गर्न सक्नुहुन्छ। यो पहिले नै सेभ छ, त्यसैमा मैले कन्ट्रोल एस मात्रै थिचेँ। यदि तपाईँले मेनुअली आउनुहुन्थ्यो भने यो लिस्टमा आएर यहाँनिर सेभमा क्लिक गर्न सक्नुहुन्थ्यो है। फाइलमा जाने, यो चाहिँ मेनुअली भयो। नभए अर्को अप्सन यहाँनिर छ सेभको बटन, यहाँ क्लिक गर्न पनि सक्नुहुन्छ। यहाँ क्लिक गरेर पनि सेभ हुन्छ। यसको लागि सजिलो चाहिँ कन्ट्रोल थिच्ने अनि यस सँगसँगै थिचिदिने, सकिहाल्यो, सेभ भइहाल्यो। प्रिन्ट गरेर पनि हेर्नु भनेछ। अब हाम्रो पेज त लगभग कम्प्लिटै छ, यसमा त्यस्तो केही समस्या देखेको छुइनँ मैले। हामीले उता दिए अनुसार बनाइसकेछौँ, तपाईँले पनि यति बनाउनु भयो होला। यदि बनिसकेको छैन भने यसलाई फेरि हेर्दै यो भिडियोलाई पज गर्दै हेर्दै यत्तिकै बनाउनु होला। त्यस पछाडि तपाईँले यहाँसम्म आइसकेपछि के गर्नु पर्यो भनेदेखि यस्तै एउटा प्रिन्ट गर्नु छ। त्यो चाहिँ पिडिएफ प्रिन्ट गर्छौँ अहिलेलाई हामी। कन्ट्रोल पी गर्ने, कन्ट्रोल पी गरिसकेपछि प्रिन्ट गर्ने एउटा बक्स खुल्छ वा चाहिँ एउटा त्यो पेज खुल्छ। त्यसमा चाहिँ तपाईले के गर्नु पर्यो, कुन चाहिँ प्रिन्टरले प्रिन्ट गर्ने हो यहाँ छान्ने हैन। अहिले हाम्रो माइक्रोसफ्ट प्रिन्ट टु PDF भन्ने एउटा सबै कम्प्युटरमा यो एभाइलेबल हुन्छ, यो छानौँ। जुन चाहिँ PDF मा प्रिन्ट हुन्छ त्यसैमा हामी सेभ गरेर राख्छौँ अहिलेलाई। अनि तलतिर कति प्रिन्ट गर्ने भनेर यहाँबाट छान्न सक्यो। प्रिन्ट करेन्ट पेज भन्यो भने एउटा मात्रै भयो, अल भन्यो भने प्रिन्ट अल भन्यो भने चाहिँ सबै भयो। अब यति गरेर तपाईले यहाँ अरू केही खासै केही गर्नु परेन, सिधै प्रिन्टमा क्लिक गर्न सक्नुहुन्छ। प्रिन्टमा क्लिक गरिसकेपछि एउटा बक्स खुल्छ। अब यो चाहिँ कहाँ सेभ गर्ने भन्ने कुरा रहन सक्छ, तपाईले आफ्नै फोल्डरमा लगेर सेभ गर्न सक्नुहुन्छ। त्यो चाहिँ यहाँनिर हाम्रो चाहिँ ओम कम्प्युटर भन्ने फोल्डर छ लोकल डिस्क ईमा, यसमा गएर के लेख्नुहोस् भन्दाखेरि print PDF of sorry print LETTER letter pad in PDF लेख्दै ल। यति लेखेर सेभ गरेँ। सेभ गरेपछि त्यो हाम्रो प्रिन्ट भइसकेको छ। यसरी हाम्रो यो काम कम्प्लिट भएको छ। तपाईले पनि यसै गरी चिटिक्क बनाइसक्नुभयो होला भन्ने आशा लिएको छु। अब यहाँ तपाईलाई एउटा प्रश्न चाहिँ के आउन सक्छ भनेदेखि यहाँ मधुरो आएछ, मधुरो भन्नाले यो माथिको हेडिङ मधुरो देखिरहेछ। मधुरो आयो भनेर नडराउनुहोस्, किनकि यो चाहिँ हेडिङमा भएको कुरा है। हेडरको चाहिँ यस्तै आउँछ, फुटरको यस्तै आउँछ, तर प्रिन्ट गर्दा चाहिँ क्लियर आउँछ। जुन चाहिँ हाम्रो अहिले हामीले अघि नै प्रिन्ट गरिसकेछौँ त्यसमा हामी देख्न सक्छौँ। र यो अन्डरलाइन पनि प्रिन्टमा आउँदैन, यो चाहिँ यहाँ काम गर्ने क्रममा देखाउने मात्रै हो यसले है। यस्तै अन्डरलाइन ग्रिड लाइनहरू थुप्रै हुन्छ, ती फङ्सनहरू प्रिन्ट हुँदैन। हामीलाई जे जे हामीले बनाएको छौँ त्यो मात्रै प्रिन्ट हुन्छ। र अहिलेलाई यो पेजलाई मैले बन्द गरेँ, यसलाई सेभ गर्नुहोस्। लास्टमा यस्तो आयो भने सेभमा क्लिक गर्नुहोस्। र मैले यहाँ चाहिँ ओम कम्प्युटरभित्र त्यो प्रिन्ट गरेको छु, यहाँनिर त्यो फोल्डर खोलेँ। फोल्डर खोलेर हामीले नाम दिएको थियौँ print letter pad in PDF गरेको थियौँ। यसलाई इन्टर गरेर खोलेँ, म्याक्सिमाइज गर्छु। म्याक्सिमाइज गरेपछि हेर्नु त कम्प्लिट नमुनामा दिएको जस्तै ट्याक्कै भएको छ। ल यति हो, यति गर्न सक्नुभयो भने तपाईँ पर्फेक्ट हैन। आशा छ तपाईँले पनि मैले जस्तै क्लियर गरिसक्नु भएको छ। अब अहिलेलाई हामी यति नै गर्छौँ, अर्को सेसनमा फेरि भेट हुने नै छ। अहिलेको लागि यहाँहरूसँग बिदा चाहन्छु। हस्त, धन्यवाद।